आजसम्म मलाई स्याङ्जालीहरूले एउटा गीत गरेर खा भनेर दिए आएन। यहाँ एउटा कार्यदल भन्ने छ, तुलसी पराजुली दाजु यहीँ हुनुहुन्छ, म पनि त्यो कार्यदलमा सदस्य छु, दाजु पनि हुनुहुन्छ। त्यो मोमो खाने दल हो। त्यो बस्ने बित्तिकै, बैठक बस्ने बित्तिकै मोमो आउँछ। हाम्रो जुन तिनटै सिएमओको अफिसमा बसे पनि सबभन्दा पहिला कर्मचारीलाई के छ भने बैठक बसेपछि मोमो ल्याउनुपर्छ। हामी मोमो खान्छौँ, मोमो खाएर हामीले केही पनि काम गर्दैनौँ।
केही सङ्गीतकारहरू, केही गायक गायिकाहरूले आफूलाई लोकगीतलाई लोकगीत नै होइन भन्ने किसिमको परिपाटीले हेर्दै गर्दाखेरि
तपाईँले नराम्रो गर्नुभयो भने पनि त्यसको गाली हामीले खानुपर्छ, अझै मैले खानुपर्छ। तपाईँले राम्रो गर्दाखेरि पनि त्यसको जस पनि हामीले पाउने गरेका छौँ।
आज मलाई एकदम खुसी लागेको छ, तर चाहिँ सुखी चाहिँ छैन।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाई हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
मेकअप म्यान सृष्टि थापा मगर, रोशन भूषाल, त्यसै गरी राजेन्द्र महरा, ड्रेसअपमा पुष्पा वर्मा। म अर्चनालाई पनि अगाडिपट्टि आमन्त्रण गर्छु। यस कार्यक्रमका प्रमुख अतिथि र अन्य हाम्रा सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण इन्टायर टिमलाई प्रतिनिधित्व गर्दै म विशेषतः सन्दीप नेउपानेलाई केक काट्नको लागि हार्दिक आग्रह गर्दछु। लालुमै गीत प्ले गरिदिनु होला।
धेरै दुःख लागेको छ। गीतको नाम टिके थियो, आज हेरिदिनु होला। यसो भनिराख्दाखेरि म रोयल्टी सङ्कलनका विषयमा केही कुराहरू अवगत गराउन चाहन्छु। नारायण दाई, दुर्गा दाई भए ठाउँमा यो कुरा भन्नुपर्छ, त्यो आवश्यकता महसुस गरेर भनेको हो। लोकदोहोरी प्रतिष्ठान आज धेरै माथि पुगिसक्यो सिर्जनाका हिसाबमा र समग्र सङ्गीत जगत बढाउनको निमित्त योग्य पनि आफूलाई ठान्दिनँ। तर रोयल्टीको विषयमा लोकदोहोरी प्रतिष्ठान, योसँग जोडिनुभएका स्रष्टा, योसँग जोडिनुभएका अग्रजहरूसँग मेरो ठुलो विमति छ। आजसम्म लोकदोहोरीलाई व्युत्पन्न सिर्जना भन्ने गरिन्छ। शब्द लेख्ने फिल्ममा शब्द लेख्ने गीतकार हुने, आधुनिकमा शब्द लेख्ने गीतकार हुने, लोकदोहोरीमा गीत लेख्ने चाहिँ व्युत्पन्न सर्जक हुने। सङ्गीत उयो सबहरू विधालाई हेर्ने दृष्टिकोणमा फरक छ। आजसम्म हामीले यो किन सोच्न सकिरहेका छैनौँ र यो विषयमा हामी किन गम्भीर हुन सकिरहेका छैनौँ, यो कुरा चाहिँ मननयोग्य छ। कि दाजुहरूको त्यो विषयमा चासो नभएको हुनु पर्यो, कि हामी अनुजहरूले त्यो विषयमा चासो नदेखाएको हुनु पर्यो। हामी आज सम्पूर्ण सङ्घ संस्थामा प्रतिनिधित्वका हिसाबमा लोकदोहोरी प्रतिष्ठान यति धेरै पावरफुल संस्था हो कि यो रोयल्टी र स्रष्टा अधिकारका विषयमा खुलेका तिनटै संस्थालाई, अझ मैले त भन्ने गरेको छु, प्रस्तोता समाजलाई पूर्वी गेट शाखा, हाम्रो रोयल्टीलाई आलोक श्री दैलो शाखा र उत्पादकलाई चाहिँ म्युजिक नेपाल दैलो शाखा, लोकदोहोरी प्रतिष्ठानका शाखाहरू हुन् भन्ने गरेका छु। किनभने हामी लोकदोहोरीबाट प्रतिनिधित्व गरेका संस्था, सर्जक, व्यवसायीहरू त्यहाँ बसिरहेका छौँ, त्यहाँ हामीले नेतृत्व गरिरहेका छौँ। तर हामीले आफ्नालाई आफ्नाले दिने अधिकार दिलाउन सकिरहेका छैनौँ। यो हाम्रो ठुलो कमजोरी हो। यो कमजोरी निकट भविष्यमा चाँडोभन्दा चाँडो सुध्रियोस्। लोकदोहोरी प्रतिष्ठान कसैलाई कुर्चीमा राख्नका निमित्त प्रयोग नहोस्। लोकदोहोरी प्रतिष्ठानको आड र भरोसामा कुर्चीमा गएर पदासीन हुने व्यक्तिहरू लोकदोहोरी प्रतिष्ठान र योसँग जोडिएका संस्था कलाकारको हित र समग्र कलाकारिताको हितलाई सोच्दै रोयल्टी व्यवस्थापनमा उचित कदमहरू चाल्न सकोस्, यो आग्रह दाजुहरूको अगाडि म गर्न चाहन्छु। किनभने हजुरहरू हाम्रो अभिभावक हो। भनिन्छ बच्चाहरू नरोइकन भोक लागेको पनि थाहा हुन्न रे बाबाआमालाई। आज यो समारोहमा एउटा बच्चा, हजुरको बच्चा रोइरहेछ र यो विषय हजुरले मनन गरिदिनु होला भन्ने आग्रह पनि गर्दछु। रोयल्टी सङ्कलनका विषयमा एउटा सानो कुरा प्रसङ्ग अर्को जोड्न चाहन्छु। आरबिटीबाट आएको रोयल्टी वास्तविक रोयल्टी होइन। त्यो रोयल्टी जसले बुझ्छ साउला लगाएर बुझाउँछ। मैले 3 पुस्ता पैसा लिने छैन भनेर कागज गरेको बाहेक म आफू स्वयंले कुनै गीत पनि सिन्डिकेटमा हाल्दिनँ। हामी 15-20 जना सिन्डिकेटका व्यापारी छौँ हामी यहाँ, त्यसलाई मतियार पनि भन्छन्। यी हामी मतियारले त्यो आरबिटीको रोयल्टीलाई रोयल्टी नै बनाएका छैनौँ। यति रोयल्टी बुझे भनेर पत्रिकामा फोटो खिच्ने प्रमोद खरेल, अन्जु पन्तहरू पनि पैसा बुझाएर ल्याएर हामीलाई बुझाउने हो। यति त सत्य हो। त्यसकारण त्योभन्दा माथि रोयल्टी उठ्न जरुरी छ। रोयल्टीको 11 वर्षको अवधिमा रोयल्टीले एउटा विकास गरेको यातायात क्षेत्रको विकास थियो। त्यो यातायात क्षेत्रको विकासमा पनि हामी संयमित हुन सकेनौँ, हामी जिम्मेवार बन्न सकेनौँ। आजसम्म हाम्रो यातायातको व्यवस्था रोयल्टी उठाउनलाई राखेका कर्मचारी अधिकांश पदाधिकारीहरूले नै चिन्दैनौँ। कसैका साला छन्, कसैका साली छन्, कसैका जेठानी छन्, कसैका जेठा छन्, कसैका स्वास्नी छन्, कसैका भाइ भतिजा छन्। यसरी संस्था कहिल्यै पनि चल्दैन र यसमा खबरदारी गर्ने भनेको नेपालमा यो मुलुकमा कुनै संस्था छ भने त्यो लोकदोहोरी प्रतिष्ठान हो, जसका सदस्यहरू सबै संस्थामा प्रतिनिधित्व गर्छन्, सबै संस्था कलाकारहरूको अभिभावकको रूपमा जुन संस्था रहेको छ त्यो संस्थाले नेतृत्वकारी कदम चाल्नुपर्छ भन्ने मेरो आग्रह रहेको छ। अनि अर्को कुरा, यहाँ एउटा कार्यदल भन्ने छ। तुलसी पराजुली दाजु यहीँ हुनुहुन्छ, म पनि त्यो कार्यदलमा सदस्य छु, दाजु पनि हुनुहुन्छ। त्यो मोमो खाने दल हो। त्यो बस्ने बित्तिकै, बैठक बस्ने बित्तिकै मोमो आउँछ। हाम्रो जुन तिनटै सिएमओको अफिसमा बसे पनि सबभन्दा पहिला कर्मचारीलाई के छ भने बैठक बसेपछि मोमो ल्याउनुपर्छ। हामी मोमो खान्छौँ, मोमो खाएर हामीले केही पनि काम गर्दैनौँ। हामीले काम गर्न सकेका छैनौँ भन्ने कुरा कसरी प्रमाणित हुन्छ भने गत असार मसान्तरसम्मको हामीले रोयल्टी डिस्ट्रिब्युसन गरेका छौँ तिनवटा संस्थामा। रोयल्टी भनेको संस्थाको सम्पत्ति हो, उहाँहरूको पैसा हो। हामी भनेको त्यो पैसा कुर्न बसेको नोकर हो। हामीले खाने भनेको 25% हो। 1 करोड रुपियाँ उठायो भने 25 लाख रुपियाँ ल्याएर थाहा नदिइकन चरप्प खाने हो, खान पाइन्छ। तर अहिलेसम्मको खोवाई कस्तो छ भने 1 करोड रुपियाँ उठ्यो भने 80 लाख रुपियाँ खर्च भएको अवस्था छ। यो वास्तविकता हो। यिनै वास्तविकता र यिनै अनियमितताका पेरिफेरीमा संस्थाहरूमा ल्याइने गरेका ब्यालेन्स सिटहरूमा चाहिँ प्रश्नवाचक चिन्हहरू खडा भएका छन् र रोयल्टीको एउटा मूल संस्था रोयल्टी सङ्कलन समाजमै गत साधारण सभामा त्यो अवस्था आएको छ र त्यो अवस्थाको निराकरणका निमित्त हामी अहोरात्र खटिरहेका छौँ भन्नुपर्छ, किनभने काम हामीले गरिरहेका छौँ। ओहो, वीरगञ्ज त जान हुन्न, मधेसीहरूले भाला खुकुरी ल्याएर काट्छन्, रोयल्टी त दिँदैन, त्यहाँ जाँदाखेरि एउटा टोली जानुपर्छ। अब टोली त जान्छ हाम्रो, रजिस्ट्रारले 9 लाख रुपियाँ दिन्छ। यो कुरा मैले किन भनिरहेको छु भने यहाँ नारायण दाई र दुर्गा दाई हुनुहुन्छ, उहाँहरूलाई यो कुरा मैले भन्नुपर्छ। 9 लाख रुपियाँ तपाईँको रजिस्ट्रारले दियो भने हाम्रो टोली स्कर्पियो चढेर जान्छ, 12 लाख रुपियाँ खर्च गरेर आउँछ। अब मुख्यमन्त्री कहाँ जानु छ, गएर आफ्ना कुराहरू राख्नु छ, संस्था अधिकारका कुराहरू राख्ने छ, यत्रो सयौँ वर्षसम्म संस्थाले नपाएका अधिकारका विषयमा कुरा गर्नु छ, सङ्कलन गर्नु छ, वितरण गर्नु छ, बिहानै हामी दारू पानी खान्छौँ। यसरी हामी कहिले पनि गन्तव्यमा पुग्न सक्दैनौँ। हामी जिम्मेवार छौँ कि छैनौँ र संस्थामा बसेर हामीले कस्ता कस्ता कामहरू गरिरहेछौँ भन्ने कुरा नियमन गर्ने अधिकार पनि हजुरहरूको हो, हामीलाई अनुशासित बनाउने दायित्व पनि हजुरहरूको हो, किनभने हजुरहरू हाम्रो अभिभावक हो। वीरगञ्जमा रोयल्टी उठ्न सुरु गरेको 10 दिन भएको थियो। आज 10औं दिनको दिन फर्स्टमै, आज फर्स्ट आवरमै रोयल्टी बन्द गरिदियो। उठाउनलाई त्यो यातायातको कर्मचारीले पैसा दिन सकिँदैन भनेर रोयल्टी अवरुद्ध भयो। अवरुद्ध भएपछि हाम्रो कार्यदलको बैठक बसेन, कसैलाई चासो पनि छैन। तर रोयल्टी सङ्कलन समाजको अहिलेको टिमले एउटा सफ्टवेयर विकास गरेको थियो। त्यो सफ्टवेयरमा हामीले प्रिन्टेड बिलको फर्दर डेभलपमेन्ट पनि यो बिचमा गरेका थियौँ। हाम्रो सिओ साहबले फोन गर्नुभएको थियो, उहाँलाई पनि थाहा थिएन त्यो। भनेपछि हामीसँग भएका कर्मचारी, हामीसँग भएका पदाधिकारी, हामी आफ्नो कामप्रति कति सिन्सियर छौँ भन्ने एउटा सामान्य उदाहरण हो त्यो। र अहिले हाम्रो वहीँ हामीले एउटा प्रिन्टर किनेर साउन 1 गतेबाट प्रिन्ट बिलमा जाने हाम्रो अभियान थियो। त्योभन्दा पहिला नै वीरगन्जमा आज नै लगाइसक्यो होला अहिलेसम्म लगाएर हामी बिल प्रिन्ट गर्दैछौँ। भनेको के भने हामी इच्छा शक्ति लिएर रोयल्टी सङ्कलनमा लाग्यौँ भने यो सङ्कलन पनि गर्न सक्छौँ। र प्रविधि विकासको कुरा गर्ने हो भने आज लोकदोहोरीका गीतहरूले युट्युबका ट्रेडिङहरू सर्लक्क पारेका छ। विकासकै कुरा गर्ने भने हाम्रो स्रष्टा कलाकारहरूले गरेको सिर्जना अनलाइन सेवामा यति धेरै व्याप्त छ। विकासकै कुरा गर्ने भने हाम्रा स्रष्टाहरूले सिर्जनाले कमाइरहेको पैसा पनि अनलाइन पेमेन्टबाटै आइरहेको छ। भनेपछि हामी हाम्रो अधिकारलाई अनलाइन गर्नलाई, हाम्रो अधिकारलाई नियमन गर्नलाई, हाम्रो अधिकारलाई व्यवस्थित गर्नलाई के कुरामा चुकिरहेका छौँ? यो अहिलेको गम्भीर प्रश्न हो। र आगामी दिनहरूमा यस्ता कुराहरू नआउन् जुन कुराहरू अहिले सङ्घ संस्थाहरूमा आइरहेका छन्। एउटाले अर्कोलाई खुट्टा तान्ने, अर्कोले अर्कोलाई खुट्टा काट्ने, मै ठुलो भन्ने, जुवाको लडाइँ लड्ने, नाकको मात्रै लडाइँ लड्ने नहोस् र स्रष्टाहरूले अधिकार पाउन्। त्यो अधिकार पाउँदाको दिन आजको यो माइलो कति माथि, साइलो कति माथि जाला, त्यो स्रष्टा अधिकारको गरेर आज हामी चल्न सक्यौँ भने डेफिनेटली हामी माथि जान सक्छौँ। होइन भने हामी मर्दाखेरि, भन्न त भन्छन् हाम्रा नेताहरूले, मर्दाखेरि दाउरा किन्ने पैसा छैन। हुन त आजकल मेसिनमै चलाउने चलन पनि आइसक्यो, दाउरा किन्नु पर्दैन। त्यही पनि हामी भन्छौँ भाषणमा, हामी भन्छौँ कुरामा, तर हामीमा इच्छा शक्ति भएका मान्छेहरूलाई हाम्रो मूल संस्था हो। हाम्रो मूल संस्थाका हाम्रा अभिभावकहरूले हामीलाई नियमन गर्नुहोला, हामीलाई खबरदारी गर्नुहोला र आफूले लगाएका संस्थाहरूका हितमा कति इमान्दारपूर्वक भएर लागेका छन् भन्ने कुराहरू पनि यहाँहरूले थोरै महसुस गरिदिनु होला। आजसम्म मलाई स्याङ्जालीहरूले एउटा गीत गरेर खा भनेर दिए आएन। शिवजीले नि यस्तै माइलो साइलो जस्तै एउटा कान्छो बनाएर यसो दिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु यहीँबाट। र यो गीतको एकदम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। योसँग सम्बन्धित रहनुभएका सबै स्रष्टा कलाकार जीवहरूमा नमन व्यक्त गर्दछु।
ज्यूहरू लगायत समस्त जति पनि पाल्नु भएको छ सबैलाई म सन्दीप न्यौपानेको तर्फबाट एकचोटि नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु, नमस्कार। त्यसै गरी विशेष त आज यस सेलिब्रेसन विमोचन कार्यक्रममा जति पनि पाल्नु भएको छ पत्रकारज्यूहरू, त्यसै गरी जति पनि हुनुहुन्छ, लाग्छ मलाई लालुमैले धेरै माया गर्ने र साइलोलाई धेरै माया गर्ने जति आउनु भएको छ सबैमा म सन्दीप न्यौपानेको तर्फबाट एकदमै न्यानो स्वागत गर्न चाहन्छु, सबैमा स्वागत छ। त्यसै गरी मैले थोरै कुरा जोड्न चाहेँ। म दाङमा बस्छु, दाङमा बसे तापनि कलाकारिता क्षेत्रलाई कहिले पनि छोड्न सकेन। अँगाल्दै हिँड्ने क्रममा मेरो दौरान 16-17 वर्ष भयो होला र त्यो पिरियडमा मैले कति धेरै लाग्छ मलाई 100 जति गीतमा अभिनय र शब्द पनि लेखेको छु र कति गीत गाएको छु, 100 जति गाएँ होला र गाउने क्रममा कति दुःख बाधाहरू आए होला, तर ती दुःख बाधाहरूलाई मैले कहिले पनि हतोत्साहित तरिकाले लिएन, कहिले पनि आत्तिएन र कहिले पनि सुखमा मातिएन। र त आज लाग्छ मलाई एउटा परिवारको कुरा जोड्न चाहेँ। कुनैको परिवारमा छोरी छोरी 3वटा जन्मिने क्रममा चौथो छोरा जन्मियो भने कति महत्त्व हुन्छ, त्यस्तै आज मलाई एकदमै गर्वका साथ भन्न चाहन्छु। र कयौँ सर्जकहरूले भन्ने गरेको सुनेको छु, इन्टरभ्यूहरूमा कयौँ गायकहरूले सुनेको छु, भनेको सुनेको छु। र तपाईँलाई सबभन्दा तपाईँका गीतहरूमा मनपर्ने गीत कुन हो भन्दा मलाई सबै मनपर्छ भन्नुहुन्छ, तर मलाई लाग्छ मैले आत्मा साँची राखेर हातमा हात राखेर भन्नै पर्छ, किनभने मैले गीत गाउने क्रममा करण न्यौपाने भाइको दिल मेरो चोरी लैगयो पुलिसवालाले गीत गाएको थिएँ, तर त्यो गाउने क्रममा सन्दीप न्यौपानेको सन्दीप खासै त्यति भएको थिएन। र लालुमैले आज म बाटोमा हिँड्ने क्रममा पनि जसले मलाई सन्दीप भन्थ्यो आज लालुमै जोडेर भनिदिनुहुन्छ, सन्दीप न्यौपाने लालुमै कता हो भन्नुहुन्छ, एकदमै गर्व फुलेर आउँछ। र मलाई लाग्छ र मलाई चिनाउने गीत पनि लालुमै हो। र यसै गरी जसरी लालुमैलाई माया गर्नुभएको छ र साइलोलाई पनि हाम्रै टिमले तयार पारेको गीत हो, सबैले माया गरिदिनु होला भन्न चाहन्छु। र लालुमैमा जतिले पनि साथ दिनुभएको छ उहाँहरूको नाम म एकचोटि सरसर्ती लिन चाहन्छु, किनभने उहाँहरू बिना म अपुरो अधुरो म एउटा सिक्दै गरेको मान्छे, ममा त्यति पूर्णता थिएन र पनि उहाँहरूको साथले गर्दा आज सन्दीप न्यौपानेको लालुमै लालुमै भएको छ, सन्दीप सन्दीप भएको छ। त्यसैले एरेन्जको पाटोमा हुनुहुन्छ आशिष अविरल सर, त्यसै गरी किस्मत हुनुहुन्छ रेकर्डिस्ट मिक्सिङमा, त्यसै गरी सर्वाधिक बहुचर्चित गायिका विष्णु माझी र मैले गाएका छौँ। त्यसै गरी लय शब्द सर्जक बहुचर्चित गायक हाम्रो शिव हमाल सर हुनुहुन्छ। त्यसै गरी डाइरेक्सनमा प्रकाश भट्ट सर, त्यसै गरी राजेश घिमिरे छायाङ्कनमा र सम्पादनमा विष्णु शर्मा र मसँगै अभिनय गरेर साथ दिने बहुचर्चित नायिका मोडल सृष्टि खड्का, सबैप्रति मेरो सम्मान छ, सल्युट छ, जसको कारणले आज सन्दीप न्यौपाने भएको छ। र जति मैले बोल्ने क्रममा छुटाएँ होला, सबैलाई फेरि पनि एक मुष्टमा स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
लालुमैको करोड क्लब सेलिब्रेसन र साइलो गीतको लोकार्पण कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा मेरो नमस्कार छ। साथै आजको यस कार्यक्रमको सभापति आदरणीय मेरो यसै साइलो गीतको सर्जक शिव हमाल सर, प्रमुख अतिथि आदरणीय दाजु नारायण रायमाझीज्यू, विशिष्ट अतिथि, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू लगायत पत्रकार साथीहरू र यो लोकगीत सङ्गीतलाई माया गरेर मलाई यहाँसम्म साथ दिएर यहाँ उपस्थित भइदिनु हुने सम्पूर्ण अतिथिज्यूहरूप्रति म नवगायक विक्रम राणाको तर्फबाट हार्दिक नमस्कार। मेरो रुचि सानैदेखि हल्का गाउने अनि सानो सानो गायक बन्ने इच्छा थियो, त्यो पनि आज परिचित नभए पनि आजबाट सुरुवात गर्दैछु। दुई चारवटा गीतहरू त मैले बजारमा फालिसकेको छु, तर चाहिँ त्यति दर्शकको माया पाउन सफल भएको छैन। आज मेरो लागि यो लालुमै करोड क्लबमा प्रवेश गर्दै गर्दाको सेलिब्रेसनको कार्यक्रममा मलाई पनि आफ्नो यो साइलो गीतको विमोचन गर्ने अवसर दिनुभएकोमा लालुमै टिमका सम्पूर्ण लालुमै टिमलाई म धेरै धेरै हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी यो मैले शिव सरलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँको सिर्जनाहरू मलाई साह्रै मन पर्थ्यो। आज संयोगवश उहाँको सिर्जनामा मैले आफ्नो स्वर भर्न पाएको छु, आफूले गीत बाहिर ल्याउन पाएको छु, अत्यन्तै गर्वान्वित छु। यसै गरी यस साइलो गीतको टिमहरू जुनसुकै काम गर्दाखेरि एउटा युनिट चाहिन्छ। हामीहरूले काम गर्ने क्रममा कुनै पनि कुरामा कम्प्रोमाइज गरे जस्तो लाग्दैन, काम गर्दै जाँदाखेरि कुनै कुराहरू खोजे जस्तो पाउँदैन। भरसक राम्रै गर्ने कोसिस गरेका छौँ, राम्रै गरेका छौँ। यस कार्यको लागि सम्पूर्ण युनिटहरू आदरणीय आशिष अविरल दाई एरेन्जर हुनुहुन्छ, उहाँ दाईप्रति मेरो विशेष सम्मान छ। अनि अभिनयमै साथ दिनुहुने आदरणीय बहिनी उगी उगी गटपर बहिनी कविता नेपाली यहीँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ, साथै सम्मान पनि छ। र आज मलाई एकदम खुसी लागेको छ, तर चाहिँ सुखी चाहिँ छैन, किनकि खुसी र सुखी दुई पाटो हुन्। आज मेरो साइलो गीतको विमोचनको कार्यक्रममा यहाँ यतिका मभन्दा धेरै अग्रज दाईहरू आदरणीय, म भर्खर मात्रै पाइलो चाल्दै गरेको यो क्षेत्रमा म त्यति विज्ञ पनि छैन, मलाई धेरै कुराहरू सिक्नु छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेका मित्रहरू सबै समकालीन साथीहरू सबै यहाँ उपस्थित भइदिनु भएकोमा म एकदम खुसी छु। तर सुखी चाहिँ त्यो मानेमा हुनेछु जब यो हाम्रो साइलो गीतले यस्तै लालुमैले जस्तै करोड क्लबमा प्रवेश गरेर यस्तै फेरि पनि हजुरहरूलाई निमन्त्रणा गरेर यसै गरी केक काट्न पाउँदाखेरि त्यति बेला म चाहिँ सुखी हुनेछु। भन्दै सम्पूर्ण मैले सम्बोधन गर्ने क्रममा कसैलाई तलमाथि पार्न सक्छु, म एकदम सिक्दै गरेको मान्छे हो, तलमाथि भएको भएपछि म क्षमा चाहन्छु र यहाँ आइदिनु भयो।
सबभन्दा पहिला बधाई छ यो लालुमैको टिमलाई, शिव हमाल लगायत सबै टिमलाई बधाई छ। गायक गायिका, भिडियो निर्देशन गर्ने साथीहरू, त्यस्तै गरी एरेन्जरको तर्फ एरेन्जर आशिष अग्रवालज्यू लगायत सबैलाई म बधाई दिन चाहन्छु, शुभकामना भन्न चाहन्छु। लालुमैको बारेमा मैले भनिराख्नै पर्दैन। यो लालुमै जस्ता गीतहरू जुन अहिले आएका छन्, यो सालको पात टपरीदेखि लिएर सालको पातको टपरी, लालुमै, पिँडालु, भङ्गेरी, अब यो अहिले जति पनि आएका छन् पछिल्ला गीतहरू, यसको बारेमा मैले कहीँ खोट लगाउने ठाउँ देखेकै छैन।
यो सबै गीत राम्रा छन्, उत्कृष्ट छन् र यसले गर्दाखेरि अहिले मैले नेतृत्व गरिराखेको राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालको अध्यक्ष बद्री पङ्गीलाई पनि सजिलो भएको छ। यो जस काम तपाईँले गर्नुभएको छ, जस मैले पाएको छु। यो राम्रा गीतहरू जति बन्दै आइरहेका छन् बजारमा, त्यसको जस हाम्रो संस्थाले पाइरहेको छ। त्यस कारणले पनि म सबै स्रष्टा सर्जकहरूलाई राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालको तर्फबाट हार्दिक हार्दिक धन्यवाद अनि बधाई भन्न चाहन्छु। फेरि पनि सुन्नुहोस्, तीज आउँदैछ, तीज आउँदैछ, अरू गीतहरू सिर्जना हुँदैछन्। तपाईँले नराम्रो गर्नुभयो भने पनि त्यसको गाली हामीले खानुपर्छ, अझै मैले खानुपर्छ। तपाईँले राम्रो गर्दाखेरि पनि त्यसको जस पनि हामीले पाउने गरेका छौँ। त्यसो भए हुनाले मलाई विश्वास छ अब बजारमा आउने गीतहरू सबै राम्रा हुनेछन् र हामीलाई गाली खुवाउने किसिमका हुने छैनन्, हामीलाई ताली दिने किसिमका हुनेछन्। म सबैलाई शुभकामना भन्न चाहन्छु। र यो अहिले भर्खरै लोकार्पण भएको यो साइलो गीत, मलाई यो गीतको सबै पक्ष राम्रो लाग्यो। अब प्रकाश भट्टजीको कुरै नगरौँ, आशिष अविरलज्यूको कुरै नगरौँ, शिव हमाल अब एउटा छुट्टै ब्रान्ड भइसक्नुभयो, अब गायिकाको कुरै नगरौँ, गायक नयाँ भएर पनि नयाँ गायक जस्तो मलाई लागेन। तर अझै मलाई चाहिँ प्रकाश भट्टजीको काम होला यो जुन त्यो ड्रेसको जुन कम्बिनेसन छ, एकदमै यो साइड डान्सरहरू र मेन रोल गर्ने कलाकारहरूको जुन त्यो कन्ट्याक्ट मिलेको छ, यति मिलेको छ कि मैले त त्यो ड्रेस हेरिरहेँ। गीत त फेरि सुन्छु म, अझै गीत त पहिल्यै मन परिसकेको थियो, सुनिसकेको थिएँ, मलाई असाध्यै राम्रो लाग्यो। धेरै धेरै शुभकामना, साइलोलाई पनि शुभकामना, लालुमैलाई बधाई। अनि अब यही मक्सिर कि कहिले हो, कहिले 5 गते हाम्रो रिलिज हुने, त्यो गीतलाई पनि शुभकामना। सबै सबैलाई धेरै धन्यवाद। शिव हमालको टिमलाई सबै सबैलाई सधैँ सधैँलाई धेरै धेरै धन्यवाद। शुभकामना, शुभकामना, शुभकामना। Thank you so much.
Concept हुन्छ, त्यस कारणले गर्दाखेरि पनि मैले यो भिडियो गरेँ, मलाई एकदम मन पर्यो। एक त मेरो बुगी उगीको मेरो आफ्नै जज दिलीप रायमाझी सरसँग मैले भिडियो गर्न पाउँदा एकदमै खुसी छु। अनि त्यसपछि सर्वप्रथम चाहिँ म प्रकाश भट्ट सरलाई पनि एकदम धेरै thank you भन्न चाहन्छु। सर, मलाई यो मौका दिनुभयो हजुरले, thank you so much sir. अनि त्यसपछि शिव हमाल सरलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। ओभरअल भिडियो कस्तो लाग्यो सबैजनालाई? Thank you so much. आशा छ अडियन्सहरूले पनि राम्रो प्रतिक्रिया दिनुहुन्छ भनेर। सो यही नै हो, रमाइलो भयो मेरो यो जर्नी चाहिँ लोकदोहोरीको, त्यही भन्न चाहन्छु। धन्यवाद।
मैले कहिलेकाहीँ भन्ने गर्छु, इतिहास जहिले पनि जित्नेको लेखिन्छ, इतिहास हार्नेहरूको लेखिँदैन। आज नेपाली लोकसङ्गीतको क्षेत्रमा लालुमैले एउटा इतिहास रचेको छ। त्यस्ता इतिहासहरू त केही समय अगाडि पनि रचिँदै आएका छन्, चाहे उइखोलीको पानीले होस्, चाहे सालको पात टपरी हुनेले होस्, चाहे अन्य केही गीतहरूले होस्, त्यस्ता इतिहासहरू लेख्दै आएका छन्। आज एउटा अर्को इतिहास थपिएको छ। लालुमै पछिल्लो समयमा चलचित्र क्षेत्रको एउटा दबदबी र केही सङ्गीतकारहरू, केही गायक गायिकाहरूले आफूलाई लोकगीतलाई लोकगीत नै होइन भन्ने किसिमको परिपाटीले हेर्दै गर्दाखेरि चर्चा हुने क्रममा एक खालको करोड, पछिल्लो समयको यो एउटा ट्याग पनि हो, करोड क्लब प्रवेश गर्नु भनेको एउटा महत्त्वपूर्ण कुरा नै मानिँदै आएको छ गीत सङ्गीतमा। त्यो जुन खालको अवस्था लालुमैले पार गरेको छ र सन्दीप नेउपानेलाई विशेष रूपमा दाङमा बसेर मेरो एउटा भाइ भएको नाताले पनि नेपाली गीत सङ्गीतमा एउटा आफू व्यवसायी रहेर पनि, एउटा आफू नेपाल सरकारको कर्मचारी रहेर पनि कहिलेकाहीँ जिन्दगीको परिवेशले त्यस्तो एउटा क्षण खोजिरहेको हुन्छ। भाइलाई एउटा गीतको आवश्यकता भइरहेको थियो, एउटा गीत चाहिरहेको थियो, सन्दीप नेउपाने भनेर चिन्नेलाई केही गाह्रो गाह्रो अवस्था भइरहेको थियो। ठ्याक्क यो गीत एउटा क्लिक भयो र यो गीतले आज जुन पहिचान बन्यो नेपाली गीत सङ्गीतमा, अझै यस्ता लालुमाईहरू जन्मिँदै जाओस्। सन्दीप नेउपानेको नाम छ र बधाई पनि छ। र विक्रम राणा आफैले पनि अघि भनिसक्नु भएको छ, एउटा अपेक्षा राख्नु भएको छ, तपाईँलाई मेरो शुभकामना पनि छ। मलाई दिएको यो जिम्मेवारी भाइ शिव हमालले, दाइ तपाईँले यो गीतको साइलोको समीक्षा गरिदिनु पर्यो भनेर मलाई जुन जिम्मेवारी दिनुभयो, ड्यासमा आदरणीय प्रमुख अतिथि नारायण रायमाझी, आदरणीय दुर्गा रायमाझी, गीत सङ्गीतका अगाडि बसिरहेका रमेश विजीहरू, एकनारायण भण्डारीज्यूहरू जसले शब्दको क्षेत्रमा दखलता राख्नुहुन्छ, एरेन्जरको क्षेत्रमा बसिरहनुहुने आशिष सर, इन्द्रजी दाईहरू जसले अर्कै क्षेत्रमा आफ्नो दखलता राख्नुहुन्छ, निर्देशनको पाटोमा आफ्नो छुट्टै पहिचान बनाउनुभएका प्रकाश भट्ट सर, त्यसै गरी यो टिममा रहने आशिष अविरल सर, पछिल्लो समयमा आशिष अविरल सरका एरेन्जहरू, आशिष अविरल सरका सङ्गीतहरूले नेपाली गीत सङ्गीतमा साँच्चीकै मैले अघि एउटा प्रसङ्ग जोडेँ। अस्ति भर्खर एकजना इलाम जाने क्रममा, नाम नभनौँ, नेपाली गीत सङ्गीतका एउटा सुगम सङ्गीतमा पछिल्लो समय एउटा प्याटर्न पछाइरहेका एकजना सङ्गीतकार जसले लोकवेशमा आफूले सङ्गीत गरेर आफू गाउँदै पनि हिँड्नुहुन्छ पछिल्लो समयमा, हामीसँगै इलाम जाँदा चन्द्र सर हामी एक छत्र खाइरहेको बेलामा लोकगीतले त हामीलाई त अहिले त उछुलेर बर्बाद गर्यो नि, अहिले त चलचित्रका हाम्रा चाहिँ यस्ता गीतहरू त बर्बाद भयो नि, तपाईँहरूको लोकगीत त धेरै माथि आयो नि भन्ने खालको चिन्ता व्यक्त गर्नुभयो। त्यो चिन्ता व्यक्त गर्न प्रभाव पार्नुहुने आशिष अविरल लगायत पछिल्लो समयका एरेन्जरज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट उच्च सम्मान गर्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि छ। यो ट्रेन तपाईँहरूले जुन खालले बसालिदिनु भएको छ अझै लामोसम्म चलिरहोस्। एक वर्षसम्म चल्यो भने त, यही ट्रेन चल्यो भने करिब करिब ट्रेनिङमा हेर्दाखेरि 1 नम्बरदेखि 40 नम्बरसम्म हाम्रै लोकगीतै हुन्छ। यो ट्रेन सबैले यसरी स्वीकारिदिनु भयो भने हामी सबैले शिर ठाडो पार्ने काम पनि हुनेछ। यहाँहरू सबैले अत्यन्तै उत्कृष्ट साथ काम गरिदिनु भएको छ। समग्र एकचोटि पुनः फेरि एकचोटि भाइ विक्रम राणाको टिमलाई सिर्जनाहरू गर्नुभएको छ आफ्नै युट्युब च्यानलबाट। यो इतिहास पनि हो। मैले त उहाँलाई एउटा लगायतले छुट्टै एउटा खालको विश्लेषण गर्नुहुन्छ। सबैले मोडलिङको क्षेत्रमा महेन्द्र गौतम, विमल अधिकारी जस्ता व्यक्तित्वहरूले आफ्नो आफ्नो पहिचान बनाउनु भएको छ। अब यो सबैको छेउमा सबैको अगाडि मैले यो गीतको समीक्षा गर्न लायक चाहिँ म छु जस्तो मलाई आफूलाई चाहिँ लागेको छैन। तैपनि तथापि पनि देखेको कुराहरू र भोगेको कुराहरू यहाँले जुन जिम्मेवारी मलाई प्रदान गरिदिनु भयो, मैले जे देखेँ र जे हेरेँ समग्र रूपमा फेरि पनि यो गीत लोकगीत सङ्गीतको क्षेत्रमा पाटौला डोरी उड्यो भने बिर्छैन गाँसौला, लाली जोबन साटौला साइलो, सँगै रुम्ला सँगसँगै हाँसौला, अत्यन्तै सान्दर्भिक रूपमा बनेको यो गीत। अब यसलाई मैले के समीक्षा गर्ने, गीत अत्यन्तै राम्रो छ, अत्यन्तै राम्रो बनेको छ। मेरो व्यक्तिगत समीक्षा चाहिँ यो साइलोले कसैलाई नसोधी भन्दा लोकगीत सङ्गीतमा एउटा इतिहास कायम गरेर छिट्टै अर्को यस्तै कान्छो जन्माओस्, मेरो यो तपाईँलाई यही समीक्षा र यो शुभकामना छ। साइलोबाट जन्मिने अब कान्छो अत्यन्तै राम्रो कान्छो एउटा चाहिँ जन्मियोस्, तपाईँलाई शुभकामना छ। अब एकनारायण सरलाई, रमेश विजीलाई यो गीतको समीक्षा गरिदिनुहोस् भनेको भए गीत पूर्वतिरबाट पूर्वतिरको टोनबाट गीत उठेको रहेछ, बिचमा साइलोसम्म आइपुग्दाखेरि यसमा कोमल नट प्रयोग भएर रहेछ भन्नुहुन्थ्यो होला होइन। अब सबै एकना उहाँहरूले आफ्नो तरिकाले त्यसरी विश्लेषण गर्नुहुन्थ्यो होला। अब फेरि बिस्तारै बिस्तारै अर्को प्याटर्नमा अरूलाई कृष्ण रेलीहरूलाई, त्यसपछि बिएन सापकोटालाई समीक्षा दिन गर्न गएको भए फेरि थेगोमा आउँदाखेरि खुमन अधिकारीलाई समीक्षा गर्न गएको भए ढल्के ढल्के परेर थेगोसम्म आइपुग्दा दाङतिरकै लबज लबज आउनु खोजेको रहेछ भनेर फेरि त्यहाँतिर समीक्षा गर्नुहुन्थ्यो होला होइन। अब यही गीतलाई उज्जवल दाईलाई चाहिँ समीक्षा गर्न बोलाइदिएको भए नयाँ प्रविधि प्रयोग गरेर रहेछ, रेड ड्रागन क्यामेराले खिचेर रहेछ अत्यन्तै प्रयोगसँग, यसको नयाँ लेन्स प्रयोग गरेको छ क्या यसमा भनेर फेरि उज्जवल दाईले समीक्षा गरिदिनुहुन्थ्यो होला। सबैका छुट्टा छुट्टै आफ्ना सबैले चाहिँ आफ्ना आफ्नो तर्कसहितका समीक्षा आफ्ना आफ्नो रहन्थ्यो होला। र समग्रमा गीत अत्यन्तै राम्रो बनेको छ। र एउटा प्रशंसा गर्ने नाम भर्खरै मात्रै पनि आफ्नो अनुभव सुनाएर जानुभयो, कविता नेपाली बहिनी जो बुगी बुगीमा आफ्नो स्थान टप भएर नेपाली लोकगीत क्षेत्रमा तपाईँको पहिलो भिडियो, तपाईँलाई नेपाली लोकगीत क्षेत्रमा हार्दिक स्वागत पनि छ। तपाईँलाई हामी सबै कलाकारको तर्फबाट हार्दिक स्वागत गर्न पनि चाहन्छौँ। र यो गीत हेरिसकेपछि अघि मन्जुजीले भन्नुभयो कार्यक्रम चलाउने, कार्यक्रममा बोल्नेको प्रसङ्गमा पछिल्लो समयमा लोकदोरीमा खेल्न त्यति मन गर्दैनन्, केही नायिकाहरू लोकदोरीमा खेल्ने मन गर्दैनन् भन्ने प्रसङ्गलाई आत्मसात गर्दा आखिरी यति राम्रो गीत प्रकाश भट्टले अत्यन्तै मेहनत गरेर आफ्नो जति पनि विवेक प्रयोग गरेर यो गीत तपाईँले निर्देशन गर्नुभएको छ। र तपाईँ हामी सबै कलाकर्मी यहाँ रहिरहँदाखेरि बहिनी कविता नेपाली आएर यो गीतमा पहिलोचोटि अभिनय गर्दाखेरि आखिरी नाइटो नदेखाएर पनि यो छाती छातीको घेरासम्मका कपडाहरू नलाएर पनि त राम्रो गीत बन्दो रहेछ नि त भन्ने एउटा यो नेपाली लोकगीत सङ्गीतको एउटा तर उपस्थिति पनि बहिनीले यसरी प्रवेश गरिरहँदाखेरि दिलीप रायमाझीसँग आफ्नो जोडी बनाएर नाचिरहँदाखेरि त्यस्ता चिजका नेपाली गीत सङ्गीतमा मोडलहरूले, मोडलनीहरू के भनिन्छ, नायिकाहरूले प्रयोग गर्ने अनेक खालका अलि उच्छृङ्खल खालका ड्रेसहरू प्रयोग नगरेर पनि त यतिको राम्रो गीत बन्दो रहेछ भन्ने उदाहरण जसरी प्रकाश भट्ट सरले निर्देशन गरेर प्रयोग गर्नुभएको छ, बहिनीले यसरी आएर एउटा राम्रो गीतमा अभिनय गरेर प्रवेश गर्नुभएको छ। तपाईँलाई स्वागत पनि छ र राम्रो गर्नुहोला भन्ने।
प्रमुख अतिथि विशिष्ट अतिथिलाई अनुरोध गर्दछु। 1 2 3। यसै गरी आसन गर्नेकै क्रममा विशिष्ट अतिथिको रूपमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष हुनुहुन्छ, जसले प्रतिष्ठानलाई अगाडि बढाउनको लागि निकै ठुलो मेहनतको साथमा आज कलाकारले हाम्रो एउटा संस्था छ भनेर गर्व गर्ने ठाउँ बनाइदिनु भएको छ। कलाकार कल्याणकारी कोषका अध्यक्ष हुनुहुन्छ, आफैमा वरिष्ठ गायक प्राज्ञ आदरणीय दुर्गा रायमाझीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका अध्यक्ष आफैमा सर्वप्रिय गायक आदरणीय बद्री पङ्गेनीलाई म अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी प्रस्तोता समाजका अध्यक्ष हामी सबैका वरिष्ठ गायक अत्यन्तै मृदभाषी अत्यन्तै सामाजिक व्यक्तित्व तुलसी पराजुलीजीलाई म आदरणीय तुलसी पराजुलीजीलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका निवर्तमान अध्यक्ष आफैमा सर्वप्रिय गायक चन्द्र शर्माजीलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी रोयल्टी सङ्कलन समाजका उपाध्यक्ष विन्दवासिनीका सञ्चालक कलाकार आफैमा कलाकारिताले भरिपूर्ण व्यक्तित्व, कलाकारलाई माया गर्ने कहिलेकाहीँ विवादित व्यक्तित्व पनि म सुभाष रेग्मीलाई अतिथिको आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी कलाकारलाई साँच्चै नै आत्मादेखि माया गर्ने, कलाकारितालाई सम्मान गर्ने पृथ्वी इन्टरटेनमेन्टका सञ्चालक सफल व्यवसायी आदरणीय पृथ्वी थकालीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि आग्रह गर्दछु। पृथ्वी थकाली। त्यस्तै मैले यहाँ आसन ग्रहण अतिथिको रूपमा निम्ताएँ भने मलाई लाग्छ हामी सबै अतिथि, हामी सबै आसन ग्रहणको लागि लायक छौँ, किनकि यो हाम्रो परिवार हो। हामी यहाँ केही अभिभावक हुनुहुन्छ, कोही छोराछोरीहरू छौँ, दर्जा अनुसारको सबैमा एउटा एउटा नाता साइनो गाँसिएको छ। मैले यहाँ धेरै व्यक्तित्वहरूलाई देखिराखेको छु। अत्यन्तै लोकप्रिय गीतकार, भर्सटाइल गीतकार भन्छु म, एकनारायण भण्डारी हुनुहुन्छ, श्रीकृष्ण मल्ल हुनुहुन्छ, आफैमा गायक सङ्गीतकार। मैले सबैको नाम लिएँ भने मलाई लाग्छ सम्भवतः यो समय यसै अगाडि जानेछ। हाम्रो कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ। यसै गरी म्युजिक भिडियो कलाकारका अध्यक्ष हामी सबैका सर्वप्रिय मोडल निर्देशक शङ्कर विशीलाई पनि म आसन गर्नको लागि आग्रह गर्दछु। त्यसै गरी वरिष्ठ निर्देशक कृष्ण फिल्म्सका सञ्चालक उज्जवल केसीज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि आग्रह गर्दछु। सबैलाई कविता मैले राष्ट्रिय गीतको लागि होइन, एकछिन पर्खिदिनु होला, एकछिन प्लिज, राष्ट्रिय गीतको लागि होइन, मैले भन्दैछु यो कार्यक्रममा तपाईँहरू हाम्रो लागि सबै अतिथि हुनुहुन्छ। तसर्थ मैले नाम लिनुभन्दा पनि यहाँहरू सबैलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।